नमस्कार, स्वागत छ जानुकाज रेसिपी किचनमा हजुरलाई। तिहारको शुभकामनाका साथसाथमा भेली रोटी लिएर उपस्थित भइसकेको छु। पछिल्लो वर्ष हजुरहरूले सबैजनाले एकदमै धेरै कमेन्ट गर्नुभएको थियो, मेरोमा चाहिँ अर्सा किन राख्दाखेरि नै फुट्छ, हामीहरूको चाहिँ फर फुक्छ, राख्ने बित्तिकै अर्सा राम्रोसँग बन्दैन भनेर धेरैजनाले भन्नुभएको थियो। आज चाहिँ मैले त्यसको सबैजनालाई चाहिँ मैले के के कारणले अर्सा रोटी बन्दैन, अर्सा रोटी राख्ने बित्तिकै फुट्छ अनि अर्सा रोटी राम्रोसँग टेस्ट पनि मिठो आउँदैन, यो सबै चिजको चाहिँ आज म एक्सप्लेन भिडियो बनाउँछु, एकदम राम्रोसँग बताएर बनाउँदैछु, लामो भिडियो बनाउँदैछु। आज चाहिँ मैले राम्रोसँग डिटेलमा बताउँछु, लास्टसम्म हेर्नुहोला, लास्टमा म पुरै एक्सप्लेन गर्नेछु। यो भेली रोटी राम्रो देखिँदा मात्रै होइन, खाँदा पनि एकदमै टेस्टी बन्छ। के कारणले बन्छ, के के गर्न फलो गर्नुपर्ने हुन्छ, आज चाहिँ आउनुहोस् बनाउनतर्फ लागौँ। सबैभन्दा मेन काम चाहिँ चामल सिलेक्सन छ। यो चिज एकदमै धेरै तिन चारवटा जुन टिप्स छ, यो टिप्स अप्नाउनु भयो भने 95% होइन 99% चाहिँ हजुरहरूको 110% नै भनिदिउँ ल। सबैजनाको पहिल्यै पटक बनाउनु भयो भने पनि एकदमै राम्रोसँग हजुरहरूको चाहिँ भेली रोटी बन्छ। अहिलेको यो वर्षको भेली रोटी कसैको पनि बिग्रिन, यो मेरो ग्यारेन्टी। आउनुहोस् म बनाउनतर्फ हजुरहरूलाई डिटेलमा बताउँदैछु। सबैभन्दा पहिला राम्रोसँग चामल सिलेक्सन गर्नुहोला। चामल सिलेक्सन गर्दाखेरि यदि हजुरसँग घरमा भएको नर्मल राइस छ भने त्यसमा चाहिँ थोरै स्टिकी राइस हुन्छ नि, अनदीको चामल, त्यो राख्नुभयो भने स्वाद पनि इन्क्रिज हुन्छ अनि साथमा चाहिँ त्यसको बिग्रिन सक्ने चान्सेस पनि एकदमै कम हुन्छ। यदि छ भने ताइचिङ चामलबाट बनाउनु होला, ताइचिङ चामलबाट पनि एकदमै राम्रो भेली रोटी बन्छ। अनि अर्को थाई हुन्छ, जास्मिन थाई राइस हुन्छ, बाहिर यदि विदेशमा हुनुहुन्छ भने त्यो चामलबाट पनि राम्रोसँग बन्छ। अनि अर्को म जस्तै बेङ्गलोरमा बस्नु भएको छ भने यदि इडली राइस छ भने इडली राइसबाट पनि राम्रो बन्छ। यो चाहिँ मेरो आफ्नो एकदम पर्सनल एक्सपिरियन्स हो जुन बताउँदैछु, एकदमै राम्रोसँग बन्छ। यसलाई चाहिँ मैले लगभग सक्नुहुन्छ भने ओभरनाइट भिजाइदिनुहोस्, यदि सक्नुहुन्न भने 2-3 घन्टा भिजाएर यसलाई राम्रोसँग पानी काटेर अनि यसलाई लगभग आधा घन्टा जति फेनमा राखे पनि हुन्छ, नत्र भने बार्तलीमा यसो फिजाइदिँदा पनि हुन्छ। यसलाई फिजाइदिइसकेपछि अनि यसलाई चाहिँ हामीहरूले आटा बनाउन जाँदैछौँ। आटा बनाउँदाखेरि यसको आटामा पनि हजुरहरूलाई धेरैजनाले यसरी पिसिसकेपछि नछानिकन बनाउनुहुन्छ होला। नछानिकन बनाउनुहुन्छ भने जुन यो पनि गलत हो। हजुरहरूले यदि बनाउँदै हुनुहुन्छ भने यो जुन अर्साको लागि चाहिँ हजुरले छानेर राम्रोसँग मसिनोवाला चामल चाहिन्छ अनि मसिनोवाला चामल यसरी छानेर निकाल्नु पर्ने हुन्छ। जुन खस्रो चामल छ त्यसलाई चाहिँ हजुरहरूले चाहिँ निकाल्नु पर्ने हुन्छ। जुन खस्रो चामल छ त्यो चाहिँ फेरि हजुरले सेलरोटीमा युज गर्न सक्नुहुनेछ, मजाको काँडा निकाल्छ यसले। जुन खस्रोवाला चामल थोरै मिसाए निक्लिएको हुन्छ नि, जुन एक कप जति निक्ल्यो भने पनि त्यसलाई चाहिँ सेलरोटीमा मिसाइनु भयो भने पनि एकदमै राम्रोसँग काँडादार सेलरोटी बन्छ। अब यसरी ल्वाङ सुकमेल मरिच मैले चाहिँ यसैमा पिसेर राखिदिएँ। यसलाई यसरी पिसेर राख्दा छान्दाखेरि हामीहरूको जुन छोक्रा निस्किन्छ नि सुकमेलको, त्यो पनि हट्छ। त्यस कारणले एकैचोटि यसरी राखेर मैले चाहिँ पिस्न जाँदैछु। यसरी पिस्दाखेरि हजुरले सजिलोसँग पिस्नुभयो भने यसरी जुन आटा बनाउँदाखेरि राम्रोसँग यसलाई चाहिँ यसरी मसिनोवाला आटा निकाल्नुहोला र गर्नुहोला। हजुरहरूलाई अर्सा रोटी बनाउँदाखेरि एकदमै धेरै चिज, तिन चारवटा चिज छन् जुन चिजहरू हजुरले एकदमै ध्यान दिनुपर्ने हुन्छ। चामल सिलेक्सन मैले भनिसकेको छु। अब चामल सँगसँगै हजुरहरूलाई चाहिँ अर्को एक मेन काम के छ भने यसरी चामल त हजुरले यसलाई चाहिँ भिजाएरै अनि यसलाई आटा बनाएरै गर्नुपर्ने हुन्छ। जुन रेडिमेड जुन आटा हुन्छ, चामलको पिठो हुन्छ, त्योबाट बनाउनु भयो भने हामीहरूको भेलरोटी बन्दैन। अनि अर्को कुरा हजुरलाई चाहिँ यसरी भेली रोटी बनाउँदा यो जुन हजुरहरूले चाहिँ यसरी छानेर गर्नु होला, एकदमै फोहोर हुन्छ। जुन हामीहरूको भेली जुन आउँछ बजारमा आउँछ त फोहोर हुन्छ। मैले अलरेडी 2-3 घन्टा अगाडि नै भिजाएर अनि यसलाई चाहिँ राम्रोसँग हातले मुसेर जुन पानी मिसाएर चाहिँ यसलाई निकालेको थिएँ फोहोर। यसरी छानेर बनाउनु होला।
यही भेलीमा मैले एक चम्चा घिउ राखेँ।
अर्को अब मेन टपिक यसमा आउँदैछ, हजुरहरूले भेलरोटी बनाउँदा भेलीमा राख्ने पानी त्यो पनि एकदमै विचार गर्नुपर्ने हुन्छ। मैले आधा किलोमा लगभग यसमा चाहिँ मैले आधा किलो जति भेली लिएको थिएँ। आधा किलो भेलीमा चाहिँ मैले 1 कप जति पानी मिसाएको छु, 1 कपभन्दा थोरै बढी नै थियो।
यो। अनि त्यसपछि मैले अहिले ल्वाङ सुकमेलको पाउडर राख्दैछु। यो चाहिँ थोरै राख्नुभयो भने, यदि पहिला राख्दाखेरि थोरै भयो भने मैले थोरै यसमा चाहिँ थोरै दालचिनीको पाउडर त्यसमा अलिकति राखेको थिइनँ। अनि थोरै चाहिँ मैले मरिच पनि थोरै भयो भने थोरै मिसाइदिएँ, यदि हजुरहरूको इच्छाले राख्न सक्नुहुनेछ। अब चाहिँ यसमा मैले चाहिँ अब यसमा के भन्न चाहँदैछु भने बरु पानी राख्दाखेरि धेरै भयो भने सुकाएर लगभग 1-2 मिनट एक्स्ट्रा पकाइदिनु भयो भने सुक्छ, तर पानी थोरै भयो भने चाहिँ जुन यसमा चाहिँ ल हेर्नुहोस् अब भयो कि भएन भन्दा राख्दाखेरि सर पग्लिएको छ भने भएको छैन, यो अझै पकाउनुपर्छ, मलाई अझै पका भनेको हो कि यो पानीले जुन यो चास्नी बनेको छ नि त्यो चास्नी चाहिँ अझै पकाउनुपर्छ भनेको। अब यसरी पकाइसकेपछि अब यो भयो नि, अब राख्दाखेरि हेर्नुहोस् पानी नयाँ पानी लिएर राखेँ, अब यो चाहिँ यसरी पग्लिँदैन, नपग्लिकन बसेपछि चाहिँ यो चाहिँ पर्फेक्ट टाइमिङ हो। अब यसै टाइममा मलाई चाहिँ आटा राखिदिनुहोस् भनेर भनिरहेको छ कि भेलीको चास्नीले, त्यस कारणले चाहिँ आटा राख्दैछु मैले। अब बुझ्नुभयो नि हजुरहरूले पानी जति नै राखे पनि तर चास्नी चाहिँ यसरी बन्छ। चास्नी यसरी यो मेथड युज गर्नुभयो भने चाहिँ हजुरको चास्नी एकदम पर्फेक्टली राम्रोसँग पाकेको छ, अब राख्न मिल्छ भनेर थाहा हुन्छ। मैले आधा किलोमा 1 कपभन्दा बढी पानी राखेको थिएँ, तर यो चाहिँ एकदमै राम्रोसँग पकाएँ मैले। अनि पकाइसकेपछि मैले चास्नी पाक्यो कि पाकेन भन्ने तरिका त हजुरहरूलाई पानीमा राखेपछि थाहा भइहाल्यो। अब यति थाहा भइसकेपछि हजुरहरूले चाहिँ यसमा भेली यदि धेरै राख्नु भएको छ, चास्नी त अब चाँडो बनाउँछु भनेर पानी थोरै राखेपछि धेरै पकाउनु पर्दैन भनेर हजुरहरूले यदि पानीको मात्रा कम राखेर भेलीको मात्रा बढी राख्नुभयो भने न भेलीको भेलीरोटीको स्वाद मिठो हुन्छ, न भेलीरोटी खाँदा पनि एकदम भेलीको मात्रा बढी आउँछ, मजा आउँदैन खाँदा, अनि रोटी पनि राम्रोसँग बन्दैन। भेलीको मात्रा बढी भएको रोटी नि हजुरले तहाईमा राख्दाखेरि फर्र फुक्छ, रोटी बन्दैन। विचार गर्नुभयो, एउटा चामल सिलेक्सन, अर्को भेलीमा पानीको मात्रा धेरै भए सुकाइदिए हुन्छ, तर हजुरहरूले भेली धेरै राख्नुभयो, थोरै पानी राखेर चाँडै चाँडै पकाएर गर्छु भन्नुभयो भने चाहिँ एकदमै बिग्रिन्छ। राख्दाखेरि तेलमा राख्ने बित्तिकै फर्र फुक्छ। विचार गर्नुभयो, यो चिज चाहिँ एकदमै मेन चिज हो, यो पनि विचार गर्नुहोला। अनि यसरी माड्ने बेलामा चाहिँ हजुरहरूले ढिँडो कसरी माड्नुहुन्छ त्यसरी नै यसलाई राम्रोसँग माड्नुपर्ने हुन्छ। हेर्नुहोस् मैले ढिँडो माडेको छु नि जसरी मैले, त्यही भएर एउटा जुन स्ट्यान्डवाला जुन फ्राई गर्ने हजुरहरूसँग यस्तोवाला कराही छ भने चाहिँ यो कराहीमा बनाउनु हो भने माड्न पनि सजिलो हुन्छ, राम्रोसँग माडिन्छ। अनि भेली मजाले पाकेकोवाला यो भेली हुन्छ नि, भेली रोटी हुन्छ नि, खाँदै स्वाद एकदमै मिठो हुन्छ, सबलाई मनपर्ने हुन्छ खाँदाखेरि। अनि यसरी छोड्दाखेरि लरर परेर छोड्ने नि हुन्छ। अब यसरी चाहिँ विचार गर्नु होला यो पाक्यो कि पाकेन भनेर पनि, किनभने पाकेको भेलीको जुन यसरी यो ढिँडोको स्वाद हुन्छ नि, भेली रोटी बनेपछि स्वाद एकदमै इन्हान्स हुन्छ। अनि यसरी लो फ्लेममा चाहिँ लगभग 1 मिनट 1.5 मिनट जति चाहिँ लगभग यसलाई चाहिँ यसरी ढाकिदिनुहोस्। ढाक्दाखेरि यो पाक्छ राम्रोसँग। अनि यसरी चाहिँ 1-2 मिनटमा यसलाई चलाइहाल्नुहोस्, नत्र भने त टाँसिन्छ तल, फेरि टाँसेपछि डढ्न सक्छ, स्मेल नराम्रो आउन सक्छ। त्यसकारण चाहिँ मैले जसरी पकाएको छु नि त्यसरी नै पकाउनु पर्ने हुन्छ। लगभग 5-6 मिनटभन्दा 5-6 मिनट चाहिँ मजाले लाग्छ, 6-7 मिनटै लाग्छ यसलाई चाहिँ। अब यसरी धेरै छ भने अझै बढी लाग्ला, अब यति थोरै नै छ भने चाहिँ हजुरहरूलाई चाहिँ यसरी लाग्छ। अब यत्तिको भइसकेपछि चाहिँ अब यसलाई चाहिँ ग्यास बन्द गरेर केही समयको लागि चिसो बनाउनलाई राखिदिनुहोस्। अनि यति भइसकेपछि हजुरहरूले चाहिँ अब प्लास्टिकको सहायतालाई मैले जस्तै जुगाड गर्नुहुन्छ भने यसरी जुन कन्ट्री डिलाइटको जुन हामीहरूको आउँछ घरतिर यो दुधको भाँडोको यस्तो कभर, त्यही कभरमा चाहिँ मैले एकदम सजिलो सधैँभरि यसरी नै युज गर्ने गर्छु। हजुरहरूसँग अरू छ भने अरू युज गर्नुहोला, मैले चाहिँ यसरी गर्ने गर्छु। यसरी तिन कुना यसरी काटिसकेपछि अनि यसलाई सट्ट लाएर पानीमा पखालेर ल्याएको थिएँ पहिल्यै। अब यसलाई मजाले सट्ट पुस्ने, एउटा टिस्यु पेपरले पुछिदिएपछि चाहिँ यसको चिसो पाना सबै हट्छ। अनि हटिसकेपछि अनि यसलाई चाहिँ हामीहरूले बनाउनको लागि एकदम पर्फेक्ट हुन्छ। बुझ्नुभयो, दुईवटा टिप्स त हजुरहरूलाई राम्रोसँग बताएँ मैले। अहिलेको यो वर्षको भेलीरोटी चाहिँ 100% कसैको बिग्रिन्न है, यो जति मैले बताएको छु एकदमै राम्रोसँग बताएको छु, विचार गर्नुहोला। मैले लास्टमा फेरि एकपटक रिपिट गर्छु कुन कुन चिज हजुरहरूले चाहिँ याद गर्नुपर्छ भनेर। अब यसरी मैले फेरि अब ल हेर्नुहोस् त, अब सेलाएपछि चाहिँ त्यस्तो लर्र परेर खसिन्थ्यो नि, पातलो भयो भनेर भन्नुभएको छ भने केही फरक पर्दैन। जब यो हामीहरूले चाहिँ हल्का चिसो हुन्छ नि यो टाइट हुन आउँछ, त्यस कारणले चाहिँ त्यत्तिकै खस्ने हुनुपर्छ है। अनि यसरी खसिसकेपछि अब यसलाई चाहिँ एउटा यसरी जुन हामीहरूले चाहिँ यसमा राखेर चाहिँ एउटा सेप बनाउन दिन सकिन्छ। जस्तो मन चाहे सेप, हजुरहरूलाई कस्तो कस्तो सेप बनाउनु मन लाग्छ। मलाई चाहिँ सिम्पल थियो, सिम्पल बनाएँ। यसरी बनाएर चाहिँ हजुरले चाहिँ भेली रोटी अब डिप फ्राई गर्ने। डिप फ्राई गर्दाखेरि पनि हजुरलाई मैले बताउँछु कसरी डिप फ्राई गर्ने भन्दा लो फ्लेममा हजुरले लो फ्लेममा राखेर अनि पहिला चाहिँ तेल राम्रोसँग तताउने अनि लो फ्लेम गरिदिने। लो फ्लेम गरेपछि यसलाई चाहिँ राखेर चाहिँ अनि यसलाई चाहिँ हल्का गरेर यसलाई फर्काउनु पर्ने हुन्छ। यदि भेलरोटी राम्रो छ, नरम छ भने नि, एकदम राम्रोसँग बनेको छ भने नि भेलरोटी चाहिँ अलि फर्काउनको लागि चाहिँ दुईटा पनियो चाहिन्छ फर्काउनको लागि। ल हेर्नुहोस्, अब मैले अब यसरी राख्न जाँदैछु, अब देखाउँदैछु हजुरहरूलाई कसरी गर्ने भनेर। यसमा चाहिँ लो फ्लेममा यसरी माथि माथि हल्का हल्का तेल राख्दै पनि हुन्छ, नत्र भने चाहिँ हल्का हल्का चलाइदिनु भयो भने, यसरी तेल राखिदिनु भयो भने माथि पनि हुन्छ, टाँसिन्छ नि फेरि हेर्नु है, बिचारी पनियोमा पनि टाँसिन सक्छ। अब यसरी हल्का चलाइदिइसकेपछि चाहिँ यो हेर्नुहोस् फुरेको छैन है, जस्तै हजुरले लाग्यो होला फुरेको भनेर, फुरे छैन, पुरी चाहिँ फुर्दैन। यो राम्रो भेली रोटी पुरी चाहिँ फुर्दैन। अहिले मैले देखाउँछु हजुरलाई, यसरी जुन भित्र सानसानो प्वाल बनेर तेल बाहिर निक्लेको छ नि, हो त्यो बाहिर निक्लिन्छ तेल राम्रोसँग बन्दाखेरि। अब यसरी बनाइसकेपछि चाहिँ हजुरलाई राम्रोसँग थाहा हुन्छ। यसरी गरिसकेपछि अब नरम हुन्छ, सफ्ट हुन्छ नि त पुरी रोटी त, त्यस कारणले चाहिँ यसरी दुईटा पनियोले हल्का यसरी फर्काइदिनु होला। अनि फर्काएपछि चाहिँ हामीहरूले लो फ्लेममा पकाएपछि चाहिँ भेलरोटी एकदमै राम्रोसँग बन्छ। ल हेर्नुहोस्, भेलरोटी मेरो एकदम पर्फेक्टली तयार भएको छ। यो भेलरोटी खाँदा पनि एकदमै मिठो थियो अनि बनाउँदा पनि सजिलोसँग, कुनै पनि अप्ठ्यारो नभइकन सजिलोसँग बन्यो भेलरोटी। यसरी हजुरहरूको अहिले भेलरोटी यसै गरेर राम्रोसँग बनोस् भेलरोटी। हजुरहरूलाई धेरै धेरै शुभकामना तिहारको पनि। अब तिहारमा यसरी भेलरोटी बनाउँदाखेरि अब मैले एकपटक लास्टमा हजुरहरूलाई सबैजनालाई बताइदिँदैछु। भेली रोटी बनाउँदाखेरि चाहिँ मैले आफ्नो एक्सपिरियन्सको हिसाबले बताउँदैछु, मैले धेरै वर्ष भयो बनाउन लागेको। यसरी बनाउँदाखेरि चाहिँ भेली रोटी बनाउँदा चामलको सिलेक्सन गर्नुहोला। यदि छ भने ताइचिङ चामल बनाउनु भयो भने हजुरहरूलाई चाहिँ सबैलाई थाहा होला, ताइचिङ चामल धेरै जसो नेपालमा धेरैले बनाउनुहुन्छ, त्यसबाट बनाउनु भयो भने चाहिँ एकदमै सजिलोसँग बन्छ ताइचिङ चामलबाट चाहिँ। अनि अर्को कुरा, ताइचिङ चामल छैन भने घरमा यदि जुनसुकै चामल छ भने थोरै चाहिँ अनदीको चामल मिसाइदिनु होला, जसले गर्दा एकदमै राम्रोसँग यो चाहिँ सफ्ट पनि बन्छ हजुरहरूको र स्वाद पनि मिठो हुन्छ। थोरै लगभग 1 किलो त्यो लिनुभएको छ भने 1 पाउ जति चाहिँ त्यो मिसाइदिँदा पनि एकदमै राम्रो हुन्छ। अनि नत्र भने साउथमा हुनुहुन्छ, यदि बिहान इन्डिया साउथ इन्डियामा हुनुहुन्छ भने इडली राइसबाट पनि बन्छ, डोसा राइसबाट नबनाउनु होला, डोसा राइसबाट राम्रोसँग बन्दैन। अनि त्यति गरिसकेपछि अर्को चाहिँ हजुरले आटा जुन भेलीको चास्नी बनाउँदा पानीमा मैले जसरी राखेको थिएँ त्यसरी राख्नु होला। जुन भेलीको मात्रा धेरै राख्नुभयो भने तेलमा राख्ने बित्तिकै फर्र पुग्छ, राम्रोसँग बन्दैन, त्यो पनि याद गर्नु होला। यति एड गरिसकेपछि चाहिँ अहिलेको भेलरोटी 100% बन्छ। यति टिप्स हजुरले याद गर्नुभएको छ भने 100% भेलरोटी धेरै राम्रो बन्छ। आजलाई चाहिँ यति नै, ओके बाई बाई।